साह्रै पो खाइयो, अन के पो भयो? त अब हावा
आज पनि कुकुरको मुत खाएर आइस।
खाएँ त खाएँ आफ्नै।
कति भन्नुपर्ने तँलाई?
अनि के हुँदैछ यहाँ?
दाजु हजुर, सेवारो है।
सेवा हो।
दाजु हजुर, लु सम्झाइदिनु मेरो ज्वाइँलाई दाजु। दिनरात यसले मलाई ल्याङ ल्याङ गरेर न खान सुख पाएको छु, न सुत्नै सुख पाएको छु, न बस्नै सुख पाएको छु दाजु।
यो रक्सी धेरै त नखाऊ न।
धेरै खाएको होइन हौ जेठानी साहब, त्यही चार बटुको खाएको, कडा रहेछ नि त, छोयो।
चार बटुको होइन, खाने चिज हो त्यो।
होइन, अब खाँदै
खाए त एक गिलास, एक गिलास खानु नि।
अब खनाउने बेलामा त भट्टी साउनीले केही ग्लास ग्लास गर्दै खनाएको बटुकोमा।
अब घरभरि भाँडा छ। अब भट्टीमा गएर किन खानु पर्यो तिमीलाई?
भट्टी साउतीले खनायो भने चार चार
ए भाइ, नगर, नगर, नगर।
हो।
सम्झाइदिनु दाजु, सम्झाइदिनु न।
यस्तो गरेर बहिनीलाई साँधे दुःख नदिनु।
यसको छेउमा के बस्नु?
है, मलाई यो फटक्कै मन पर्दैन।
हो, मलाई पनि मन पर्दैन।
फेरि मलाई यहाँको पारा तातो चाहिँ भने नि ज्वाइँ भन्दैन है।
हो, पारा तातो भने त नि जेठानी साहब प्रेसर बढ्छ। आइस छ नि फ्रिजमा लिएर आउनु। तातो। के हेर्दै बस्छस्
त? आइस। तैँले रक्सी खाएर जाँड खाएर सबै सिधेस्, कहाँबाट आइस? फ्रिज किन्नु र आइस। फ्रिज हुँदा पो आइस त।
ढोगी नगर है, भर्खर खाएको जाँड पनि झर्छ र फेरि म जान्छु नि भट्टीतिर।
लु, कसरी जान्छ लु हेरौँ त।
कसरी जान्छु?
दाइको छेउमा देखा त।
हेर्नु।
अहिले है।
दाइको छेउमा देखा त।
हात फाल्नु नपरोस् फेरि।
देखा त, देखा त। मलाई जसरी हेप्छस् दिनरात त्यसरी दाइको छेउमा पनि मलाई हेप त लु त। लु हेप त।
हो, जेठानी साहबलाई त मेरो तर्फबाट फेरि सम्मान रेस्पेक्ट छ कि। अब म चाहिँ सुत्न लाग्छु।
होइन, यहीँ बस्नुहोस्।
के को दाजुको छेउमा कुरा गर्ने, दाजुको छेउमा कुरा गर्ने, त्यो सुत्ने होइन, सुत्ने होइन।
सुत्ने होइन।
अब एउटाले त्यहाँ मोबाइल ठडाएर ठाडो लाग्छु, सक्दैन।